आजको दिनबाट यो पहिलो दिन हो। आजको दिनबाट हामी यो सरकारसँग ढाल्न सक्ने क्यापेसिटी छ भन्ने उद्योगी व्यवसायीसँग रहेछ भन्ने कुरो केन्द्रको सरकारलाई पुगोस्।
ब्याङ्कले जस्तो आतङ्क गरिरहेको छ त्यो आतङ्कको विरुद्ध र भन्सारले गरेको सिस्टमको विरुद्ध, भन्सारमा 100 रुपियाँभन्दा माथिको चिज वस्तुलाई सबै कुरालाई भन्सारको माध्यमबाट ल्याउँ र जसले गर्दा भन्सार सहज हुन्छ, जसले वारीका व्यवसाय नेपालतिरका व्यवसायहरू बाँच्न सक्छन् र भन्सारको बिन्दुमा सबै सामानहरू आउनुपर्छ भनेर हामीले आज 7-8 चोटि सबै ठाउँमा नेपाल सरकारको प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालय र तपाईँको अर्थमन्त्री कार्यालयमा हामीले ज्ञापन पत्र पठाइसकेका छौँ। पठाइसक्दा पनि हाम्रो सुनाइ नभएपछि हामीले यो विरोध र्याली गर्न बाध्य भएका हौँ। यो विरोध र्याली मात्रै यदि हाम्रो आवाज बुलन्द भएन, हाम्रो कुरा सुनाइ भएन भने हाम्रो यो निरन्तर जारी रहने। गरेको जो 15 महिना हामीले ब्याङ्कको लागि, नेपाल सरकारको लागि 15 महिना जसरी नेपाल सरकारले लकडाउन गर भनेर कोभिड-19मा हामीले 15 महिना बन्द गरेका थियौँ। त्यो बन्द गरेको जति बेला हामीले हाम्रा घर जग्गा खेत बिक्री गरेर जुन नेपाल सरकारलाई यो ब्याङ्कहरूलाई बुझाएको ब्याज छ, त्यो ब्याजलाई चाहिँ यो सामाजिकरण गरेर यो ब्याजलाई चाहिँ हाम्रो साउबाट घटाइनुपर्छ र सिङ्गल डिजिट ब्याजलाई कायम गरेर व्यापारीलाई बचाउनुपर्छ। नभए आज ब्याङ्कले आतङ्क गरेर धेरैभन्दा धेरै व्यवसायहरू नेपालबाट पलायन भएको स्थिति छ। अहिले पनि व्यवसायहरू पलायनको लाइनमा छन्। यो व्यवसायहरूलाई बचाउनको लागि हाम्रो यो आन्दोलन। धन्यवाद।
जस्तो हामी व्यापारीहरू राज्यको सबैभन्दा धेरै कर तिर्ने व्यापारीहरू आज दैनिक रूपमा सुसाइडको अवस्थामा पुग्दा, दैनिक रूपमा पलायन हुँदा पनि कोही राज्य बोलेको छैन, कुनै राजनीतिक दलहरू बोलेका छैनन्। त्यसकारण आदरणीय जनसमुदायहरू, आदरणीय व्यापारी साथीहरू, हामीमाथि हामी जुन राज्यलाई चलाएका छौँ, हाम्रो करबाट राज्य चलेको छ, तर खै त आज हामीमाथि किन दमन गरिएको छ? हाम्रो राज्यको नीतिले किन दमन गरेको छ? हाम्रो ब्याङ्किङ नीतिले किन दमन गरेको छ? हामीलाई दैनिक रूपमा सुसाइडको अवस्थामा पुर्याएको छ। हामी बाँच्न पाउने अधिकार छ, हामीले बाँच्न पाउने अधिकारको निम्ति हामी आफै बोल्नु पर्नेछ। तर आज पनि मलाई लाग्छ यो जुन व्यापारिक सभामा जुन तरिकाले हाम्रो व्यापारीहरू साथीहरू चाहिँ उपस्थिति हुनुपर्थ्यो, खासै हाम्रो त्यो उपस्थिति एकदम कम देखियो। तर पनि हामी जाग्नुपर्छ, हामी बाँच्नुपर्छ भन्नको लागि हामी आफ्नै तरिकाले यदि उठेनौँ भने हामी व्यापारीहरू बाँच्न सक्ने कुनै पनि अधिकार छैन। ब्याङ्कको जुन वित्तीय नीतिहरू छ, नीतिका कारण चाहिँ हामी एकदम दमनमा परेका छौँ। हामी मात्रै दमनमा परेका छैनौँ। आज लाग्छ होला कसैलाई व्यापारीहरू चाहिँ ब्याज तिर्न नसकेर ब्याङ्कको कारणले चाहिँ यो रोडमा आएका छन्। होइन, हामी व्यापारी मात्रै होइन, ब्याङ्कका कर्मचारीहरू पनि दैनिक रूपमा लिस्ट हेर्नुहोस्, यदि त हाम्रै भाइ बहिनीहरू ब्याङ्कको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू पनि अहिलेको जुन राज्यको नीति ब्याङ्किङ गलत नीतिको दबावमा परेर चाहिँ उहाँहरू दैनिक रूपमा चाहिँ देश छोडिराख्नु भएको छ। त्यो लिस्ट पनि हामीले सङ्कलन गर्न आवश्यक छ। त्यसकारणहरूलाई नेपालमा बाँच्ने अधिकार छैन, हामी व्यापारीहरूलाई नेपालमा बाँच्ने अधिकार छैन। त्यसकारण हामी आफ्नो व्यापार, आफ्नो व्यवसाय गरेर आफ्नो देशमा कर तिरेर हामी यही देशमा बाँच्छौँ, यही देशको निम्ति मर्छौँ, यही देशको लागि लड्छौँ भन्ने सोच राख्दा राख्दै पनि हामीमाथि किन दमन भइरहेको छ? हामीमाथि पलायन गर्ने कार्य किन भइरहेको छ? यसको विरुद्ध हामी कहिले बोल्ने? हामी यसको विरुद्ध कहिले लड्ने? हामी दैनिक रूपमा चाहिँ सटरभित्र झुन्डिनु पर्ने अवस्था छ। धेरै व्यापारी साथीहरू झुन्डिसक्नु भएको छ। अब यो पुलिस क्लोजिङ आएको छ। पुलिस क्लोजिङको न्युमा चाहिँ दबाब दिने काम हुँदैछ। राष्ट्र ब्याङ्कबाट विभिन्न किसिमको दबाबहरू भइरहेको छ, ब्याङ्कबाट विभिन्न किसिमको दबाबहरू भइरहेको छ। त्यसबाट हाम्रो बाँच्न पाउने अधिकार कसले सुनिश्चित गर्ने, कसरी सुनिश्चित गर्ने? हामी दैनिक रूपमा सटरभित्र झुन्डिएर मर्नुभन्दा हामी रोडमा आउनुपर्ने हुन्छ, हामी आन्दोलन छेड्नुपर्ने हुन्छ। हामीमाथि विभिन्न किसिमका दमनहरू भएका छन्। यो दमनको अन्त्य गर्न, यो दमनको लागि हामी लड्न हामी व्यापारी साथीहरू एकजुट हुनुपर्छ, एकजुट हुनुपर्छ। यदि एकजुट हुन सकेन भने हामीमाथि थिचोमिचो भएको छ। हामीले ब्याङ्कबाट ऋण खाएका छौँ, हाम्रो व्यापार।